हेलो नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ म कुँवर फ्यामिली च्यानलमा। अनि आज पनि हजुरहरू सामु मैले एउटा सानो मुकबाङ लिएर आएको छु, तर खासै स्पेसल त केही पनि छैन। आज चाहिँ यो पोखराको मौसम त्यस्तै भएर आज चाहिँ मैले गुन्द्रुक आलु र भटमासको झोल, अनि त्यसपछि खानामा चाहिँ यो भात अनि यो मुलाको अचार ल्याएको छु। खासै विशेष त केही पनि छैन, त्यही पनि हजुरहरू सामु यसो खाएर देखाउँछ भनेर। आज पोखराको मौसम पनि त्यस्तै त्यस्तै छ, अनि त्यही भएर आज यो गुन्द्रुकको झोल लिएर आएको छु। गुन्द्रुक आलु भटमासको झोल ल्याएको छु, त्यसै हजुरहरूलाई खाएर देखाउँछु है त। खाएँ है त। खाना अड्किन्छ। यो जाडोमा त पोखरामा त अहिले दिनकै पानी परेछ नि त, चिसो चिसो छ, त्यही भएर यो आलु गुन्द्रुक यो भटमासको झोल चाहिँ एकदम मिठो हुने हो साथीहरू। यो अचार राखेको मुला अलिक सुकेछ, अलिक रसी नआउने क्या।
गुन्द्रुक यस्तो मिठो छ। नुवाकोटतिरको घर जाँदाखेरि लिएर आएको गुन्द्रुक हो यो, नुवाकोटको। अमिलो छ, मिठो छ साथीहरू यो। पानी परेपछि फेरि पोखरामा पानी परेको परे, दिनकै पानी पर्छ। आज नि पानी पर्ला जस्तो भइसक्यो, अँध्यारो हुँदै आइसक्यो। अब ल यति भन्दै आजलाई छुट्टिन्छौँ।